एकजना युवक, आफू जवान युवक, एउटा सानो भाइ, 10-12 वर्षको भाइ सँगसँगै हिँड्दै थिए बाटोमा। एकजना व्यक्ति आएछ। व्यक्तिले त्यो युवकलाई भनेछ, तपाईको यो केटासँग के नाता छ भनेछ। अनि त्यो युवकले भनेछ, धेरै टाढाको नाता छ भनेछ। अनि त्यो व्यक्तिले फेरि त्यो युवकलाई भनेछ, अनि धेरै टाढाको मतलब के, कस्तो नाता हो त भन्दाखेरि अनि त्यो युवकले भनेछ, यो मेरो भाइ हो। अनि त्यो व्यक्ति आश्चर्य मान्दैछ क्या, छक्क पर्दैछ। अनि आफ्नै भाइ कसरी टाढाको नाता भयो भनेर सोधेछ। अनि त्यो युवकले भनेछ, यो भाइ र मेरो बिचमा अरू 7 भाइ छन् क्या। त्यो युवक जेठो रहेछ। त्यो जेठो माइलो साइलो काइलो अन्तरे जन्तरे, अन्त बिचमा 7 भाइ रहेछ। त्यो सानो केटो कान्छो भाइ रहेछ। त्यसैले त्यो बिचमा 7 भाइ भएको हुनाले त्यो कान्छो भाइलाई टाढाको नाता भनेको रहेछ। एउटा घरमा दिदी र बहिनी, बहिनीले भनेछ दिदीलाई, दिदी यो दुलाहा भनेको के हो भनेछ। अनि दिदीले भनेछ, नानी दुलाहा भनेको दुलासँग बिहे गरिन्छ भनेछ। यदि तिमी ठुलो भएर राम्रो चरित्रको भयो भने तिमीले असल दुलासँग बिहे गर्छौ भनेर भनेछ। अनि बहिनीले, दिदी यदि म असल चरित्रको भइनँ भने के गर्छौ, के हुन्छ भनेर भनेछ। अनि दिदीले भनेछ, नानी यदि तिमी असल चरित्र भएन भने दिनङ्गी नयाँ दुलाहा तिमीले पाउनेछौ। हेर्नुहोस् मित्रहरू, तपाईलाई एउटा कुरा थाहा छ, हामी मान्छेहरूले यो दुई व्यक्तिसँग बढी होसियार रहनुहोस्। यी दुई व्यक्तिलाई कहिले पनि रिस नउठाउनुहोस्। त्यो दुई व्यक्ति हो, एउटा भगवान, एउटा डाक्टर। यदि तपाईहरूले भगवानलाई रिस उठाउनु भयो भनेदेखि सिधै डाक्टर बाटोमा पुर्याइदिन्छ। भनेको मतलब एक्सिडेन्ट गराउँछ, ठुल्ठुलो बिमार गराइदिन्छ। भगवानलाई रिस उठायो भने सिधै डाक्टरमा पुगिन्छ। अनि यदि डाक्टरलाई रिस उठाउनु भयो भनेदेखि तपाईलाई सिधै भगवानबाट पुर्याइदिन्छन् फेरि। बसको यात्रामा एउटा पुरुष र एउटा महिला एउटै सिटमा बसेछन्। अनि त्यो पुरुषले त्यो महिलालाई भनेछ, हजुर तपाईँको कतिवटा बालबच्चाहरू छ भनेछ। अनि त्यो महिलाले भनेछ, मेरो त 10वटा बालबच्चाहरू छन् भनेछ। अनि पुरुषले अचम्म मान्दै भनेछ, ओहो तपाईँको जमिन त धेरै असल र मलिलो रहेछ नि भनेछ। अनि त्यो महिला रिसाउँदै महिलाले च्याठिँदै भनेछ, मेरो जमिन मलिलो होइन, मेरो जमिन असल होइन, मेरो किसान चाहिँ एकदम मेहनती छ। एक ठाउँमा दुईजना लोग्ने स्वास्नी थिए। ती दुईजना लोग्ने स्वास्नीमा स्वास्नीको पनि आफ्नै किसिमको बोयफ्रेन्ड रहेछ, लोग्ने पनि आफ्नै किसिमको आफ्नै गर्लफ्रेन्ड रहेछ। अनि ती कुराहरू स्वास्नीले पनि थाहा पाएछ। अनि स्वास्नीले भनेछ, रिसाउँदै भनेछ लोग्नेलाई, हेर बुढा, मसँग ठोस प्रमाण छ कि तिमी त्यो पल्लो घरे साइलीसँग चक्कर चलेको छ, तिम्रो चक्कर त्यो पल्लो घरे साइलीसँग चलेको रहेछ भनेर स्वास्नीले भनेपछि लोग्नेले भनेछ, तिमीले कसरी थाहा पायो पल्लो घरको साइलीसँग मेरो चक्कर चलेको छ भनेर, कसरी थाहा पायो भनेर भनेछ। अनि स्वास्नीले भनेछ, हिजो राति तिमी घरमा नभएको बेलामा त्यो साइलीको लोग्ने तिम्रो कट्टु लगाएर यहाँ म भाटामा आएको थियो।
सम्बन्ध पैसाको, एउटा मित्रतामा एउटा साथीहरू मित्रहरूको बिचमा पैसाको सम्बन्ध कस्तो हुन्छ? पैसाको सम्बन्ध एकदम नराम्रो हुन्छ। पैसा माग्यो भने दिनै गाह्रो, दिएपछि तिर्नै गाह्रो, सम्बन्ध त्यसै बिग्रियो। त्यस्तै एक दिन एकजना साथीलाई मैले पैसा सापट माग्नका लागि बारम्बार फोन गरेँ। धेरैचोटि फोन गरेँ, उसले फोन उठाएन। अनि पछि उसको मोबाइलमा म्यासेज पठाइदिएँ, चन्द्रेको बुढीले तेरो नम्बर मागेको छ भनेर म्यासेज पठाइदिएको। उसले 20 चोटि फोन गर्यो मलाई। अनि त मैले पनि उठाइनँ। एउटा स्कुलमा क्या शिक्षकले एउटा प्रयोगशालामा विद्यार्थीहरूलाई प्रयोगात्मक शिक्षण दिँदै रहेछ क्या। त्यहाँनिर शिक्षकले एउटा गिलासभरि रक्सी राखेछ, रक्सीमा एउटा किरा हाल्दैछ, किरा हाल्दै देखाएछ। त्यो किरा त एकैछिनमा छटपटिएर मरेछ। अनि शिक्षकले भन्दो रहेछ विद्यार्थीलाई, हेर त बाबु, रक्सीको कारणले गर्दा यो किरा मर्यो, रक्सी खायो भने के हुँदो रहेछ थाहा छ भनेर भनेछ शिक्षकले। अनि एउटा विद्यार्थी जुरुक्क उठेर भन्छ, सर रक्सी खायो भने त यो हाम्रो पेटभित्र भएको किरा जुका सबै मर्ने रहेछ। मास्टर त छक्क परेछ। दुईजना केटी प्रीति र सुषमा, ती दुईजना केटी टिभी हेरिरहेका थिए। टिभीमा उनीहरूले मुभी हेरिरहेको थियो, एकदम राम्रो मुभी हेरिरहेको थियो। अनि त्यत्तिकैमा सुषमाले प्रीतिलाई भनेछ, ए प्रीति, यो राम्रो मुभी र छाडा मुभीमा के फरक छ भनेर भनेछ। अनि उता प्रीतिले भनेछ, हेर सुषमा, राम्रो मुभी हेऱ्यो भने आँखाबाट पानी आउँछ, तर छाडा मुभी हेऱ्यो भने तल कट्टुभित्र पानी आउँछ। घरमा श्रीमान श्रीमती, श्रीमतीले श्रीमानलाई खुसी राख्न पर्ने तीनवटा कुराहरू छन्, गर्नुपर्ने तीनवटा कुराहरू छन्। पहिलो नम्बरमा श्रीमानलाई बेलुका भएपछि दुध खुवाइदिने, अनि दोस्रो छ श्रीमानलाई तेल लगाइदिने, अनि तेस्रो छ बालबच्चाहरूलाई केटाकेटीलाई मोबाइल खेल्न नदिकन बेलैमा सुताउने। अनि त त्यसपछि त खुसी नै खुसी। अमेरिकाबाट सेरेको साथी नेपाल घुम्न आएछ। अनि सेरेले आफ्नो साथी अमेरिकन साथीलाई घुमाउन भनेर काठमाडौँ सहर घुमाउन थालेछ। घुम्दै जाँदाखेरि स्वयम्भूको डाँडामा पुगेछ। स्वयम्भूको डाँडामा पुगेपछि सेरेको साथीले सोधेछ, सेरे यो स्वयम्भूको स्तूपा बनाउनलाई कति दिन लाग्यो भनेर भनेछ। अनि सेरेले भनेछ, ठ्याक्कै 3 महिना लाग्यो भनेछ। अनि सेरेको साथीले भनेछ, यो त हाम्रो देशमा त 3 हप्तामा बन्छ भनेछ। अनि त्यसपछि उनीहरू घुम्दै घुम्दै पशुपतिनाथमा पुगेछ। अनि पशुपतिनाथको भव्य मन्दिर देखेर अनि त्यहाँनिर सेरेको साथीले सोधेछ सेरेलाई, सेरे यो पशुपतिको मन्दिर कति दिनमा बनेको भनेछ। अनि सेरेले भनेछ, यो त 3 हप्तामा बनिसकेको भनेछ। अनि सेरेको साथीले भन्छ, यो त हाम्रो देशमा त 3 दिनमा बन्छ भनेछ। अनि त्यसरी चाहिँ अब केही पनि बोलेन, अब के भन्ने होइन। अनि त्यसै घुम्दै घुम्दै दरबार स्क्वायरमा पुगेछ। अनि त्यहाँनिर त भव्य दरबार देखेर अन्त यहीँ सेरेको साथीले भनेछ, यो दरबार त अति राम्रो सुन्दर दरबार छ, यो बनाउनलाई कति दिन लागेको भनेर भनेछ। अनि सेरेले भन्छ, खै हिजो आउँदा त यहाँ केही पनि थिएन।
एक रातमै बनिसकेछ।